नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्यो। धेरै बहस थियो त्यहाँभित्र, धेरै सैद्धान्तिक छलफल त त्यति धेरै भएन, तर कार्यक्रमका विषयमा, विधान संशोधनका विषयमा यी यावत छलफल भए। एक ढङ्गले भन्दा नेकपा एमाले घनीभूत छलफल पनि गर्यो। त्यहाँ सहमति हुनु असहमति हुनु आफ्नो ठाउँमा छ र उसले भदौ 23 पछाडि तत्काल महाधिवेशन आह्वान गर्यो। बहस भए, छलफल भए, देशभरि एक ढङ्गले भन्दा अभियान चलाए, पार्टीको फेरि भनौँ न एउटा नयाँ ढङ्गले प्रचार प्रसार गरियो अनि नयाँ नेतृत्वका साथ नवीकरणैको रूपमा आए पनि जे भए पनि नयाँ नेतृत्वका साथ अहिले नेकपा एमाले फेरि देशव्यापी अभियानमा लागेको छ आफ्ना कार्यक्रमका साथ। नमस्कार, म जीएन शर्मा। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन सफल पारेको छ भन्नुपर्छ। नयाँ नेतृत्व चुनेको छ, छानेको छ। हिजोकै नेता आए पनि कमसेकम महाधिवेशनबाट नवीकरण बनेका छन् उनीहरूको नेतृत्व नवीकरण भयो भन्नुपर्छ। एउटा छोटो समयमा जुन द्रुत गतिका साथ आफ्नो साङ्गठनिक अभियानलाई नेकपा एमाले बढायो, वास्तवमै यो धन्यवाद भन्नुपर्छ। त्यहाँभित्र के के भयो, कसो कसो भयो त्यो आफ्नो ठाउँमा छ, तर भदौ 23-24 पछि तत्काल महाधिवेशन आह्वान गरौँ, नयाँ नेतृत्व चयनका लागि देशव्यापी रूपमा मतदान गरौँ, सर्वसम्मत गरायो, कतै सहमति कतै असहमति पनि भए आफ्नै ठाउँमा छन्। फेरि पनि के हो भने नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरौँ, नयाँ नेतृत्व चुनौँ, नयाँ नेतृत्वले अहिले एमाले हाँकिरहेको छ। त काङ्ग्रेसको कुरो हेर्ने हो भने काङ्ग्रेसले बैठक यो महाधिवेशनको सन्दर्भ एमाले भन्दा अगाडि काङ्ग्रेसमा आएको थियो नयाँ नेतृत्वको कुरो। भदौ 23-24 पछाडि त अझ एमाले भन्दा एक कदम अगाडि बढेको थियो नेपाली काँग्रेस। सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिइरहँदा ओहो, काङ्ग्रेसले यो नयाँ परिस्थितिलाई सबैभन्दा पहिला बुझेछ भन्ने मलाई पनि लागेको थियो। किनभने तत्कालै सभापतिले कार्यवाहक दिनु र काङ्ग्रेसमा एमालेको भन्दा बढी चर्चा सुरु भइहाल्यो महाधिवेशनका लागि। नभन्दै महाधिवेशन प्रतिनिधिहरूले, देशभरिकै महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सुरु गरे कि विशेष हुनु पर्यो, छिटो हुनु पर्यो, नयाँ नेतृत्व चयन गर्नु पर्यो, नयाँ परिस्थितिमा नयाँ ढङ्गले जानु पर्यो। एमाले भन्दा काङ्ग्रेस निकै कदम अगाडि जस्तो देखिन्थ्यो। तर आज हेर्नुपर्छ एमाले यति द्रुत गतिले आफ्नो महाधिवेशन सम्पन्न गरिदियो ताकि काङ्ग्रेस 10 कदम होइन 20 कदम पछाडि पर्यो। काङ्ग्रेसले त महाधिवेशनको मिति टुङ्ग्याउन कुन महाधिवेशन हो भन्नकै लागि एक महिनाभन्दा बढी समय त बैठकको बैठक, बैठकको बैठक, त्यसपछि बल्ल तल्ल शेरबहादुर देउवा सिङ्गापुरबाट फर्किसकेपछि त्यहाँ पनि 2-4 दिन महाधिवेशनकै विषयमा फेरि भनौँ न समय कटो भन्नुपर्छ। बल्ल तल्ल नियमितै गरौँ, पुसको 26, 27 र 28 भनेको थियो। अहिले हेर्दा लाग्छ र काङ्ग्रेसका कार्यकर्ताहरूले स्मरण पत्र समेत बुझाइदिए, अब महाधिवेशन हुनुपर्छ, विशेष महाधिवेशनको अब विकल्प छैन भन्ने हिसाबले। हामीले त हिजो नेतृत्वलाई शङ्काको सुविधासहित महाधिवेशन गर्छ भन्ने लागेको थियो, तर अब त्यो स्थिति रहेन भनेर काङ्ग्रेसकै नेता कार्यकर्ताले पार्टी कार्यालयमा स्मरणपत्र पनि बुझाए। जुन गतिले काङ्ग्रेस महाधिवेशन भन्दै नयाँ नेतृत्व भन्दै अगाडि आएको थियो एमाले भन्दा काङ्ग्रेस धेरै पछि यसरी पनि पर्यो। भदौ 23-24 पछाडि प्रचण्ड र माधव नेपालले पार्टी एकता गरे, साना ठुला भए पनि 10-12वटा पार्टीको एकता बन्यो, नेकपा माओवादी केन्द्र नेपाली कम्युनिस्ट पार्टी बन्यो, देशभरि कार्यक्रम गरिराखिरहेछ परदेश परदेशमा। एमाले त महाधिवेशनै गरिसक्यो, देशव्यापी रूपमा ऊ अहिले आफ्नो एक ढङ्गले भन्दा चुनाव प्रचारमा लागिरहेछ। भलै प्रतिनिधि सभा पुनर्स्थापनाको विषय किन नउठोस्, तर काङ्ग्रेस अब धेरै ठुलो पार्टी हो, बिस्तारै हिँड्छ भन्ने हो भने त कसैको केही पनि लागेन। होइन भने काङ्ग्रेसको यो ढिला सुस्तीले वास्तवमै काँग्रेस ढिलो रहेछ भन्ने बुझ्न सकिन्छ। किनभने सबैभन्दा पहिला जसले यी विषय बुझ्यो होला जस्तो लागेको थियो भनेको नयाँ परिस्थितिमा जसले यो विषयको गाम्भीर्यतालाई महसुस गर्यो होला त्यो पार्टीले भन्ने लागेको थियो, जतिखेर शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएका थिए। अहिले त के लाग्छ भने औषधि गर्न म जाँदैछु, स्वास्थ्य उपचार तबसम्मका लागि भने जस्तो लाग्छ। देशव्यापी रूपमा 26, 27 र 28 पुसमा हुनुपर्ने महाधिवेशन अहिले पनि जुन चहल पहल हुनुपर्ने हो, जुन ढङ्गको एउटा भनौँ न गति लिनुपर्ने हो, त्यो छैन। र अन्तत अब त यो अन्यल यस्तो भयो कि देशभरिका महाधिवेशन प्रतिनिधिको हस्ताक्षर के हुने हो? अब विशेष महाधिवेशन भनेर उठिरहेको विषयलाई थुमथुम्याएर काँग्रेसले नियमित महाधिवेशनतिर धकेलिदियो। कसैले त्यही बेला पनि फागुन 21 पछाडि गरौँ पनि भनिरहेका थिए। यो अन्यलताभित्र नेपाली काँग्रेसले महाधिवेशन गर्छ कि गर्दैन एउटा त्यो शङ्का जन्मिएको छ, अन्यलता एउटा त्यो आएको छ। र अब नेताहरूले नै, महामन्त्री थापाले नै भनिसके अब विशेष महाधिवेशनको विकल्प छैन, किनभने समय छैन। र कहिलेकाहीँ यस्तो लाग्छ पहिला जसले बोलो, पहिला जो दौडन सुरु भयो त्यो सबैभन्दा अन्तिम भए जस्तो भयो। यो काँग्रेसको यो गतिविधि हेर्दाखेरि सबैभन्दा पहिला जसले महाधिवेशनको कुरा उठायो, नेतृत्व चयनको कुरा उठायो, सबैभन्दा पहिला जसले कार्यवाहक दियो, आज त्यही पार्टी एमाले महाधिवेशन गरेर आफ्नो लयमा हिँडिसक्यो। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका प्रचण्ड र माधव नेपाल एक बने, अरू पार्टीलाई पनि एक बनाएर लिएर नेपाली कम्युनिस्ट पार्टी बनाएर देशव्यापी दौडामा छन्। नेपाली काँग्रेस महाधिवेशनको मिति पनि तोको अलि सुस्त छ, भनेको गति एकदमै कम भइराख्दाखेरि कार्यकर्ताहरूमा पनि जुन खालको एउटा उत्साह आउनुपर्ने थियो, जुन खालको एउटा ऊर्जा आउनुपर्ने थियो, त्यो पक्कै पनि त्यसले त्यो ऊर्जा पनि अल्छी अल्छी भए जस्तो लाग्दैछ। तर अब हेरौँ, समय 2-4 दिन बाँकी छ। अब नेपाली काँग्रेसले नियमित महाधिवेशन गर्ने हो कि विशेष महाधिवेशन गर्ने हो, यो छोटो समयमा काँग्रेसले कुन महाधिवेशन गर्न सक्छ र कसरी गर्छ? किनभने 26, 27 र 28 गते भनेको थियो, अहिले फेरि के सुनिँदैछ भने 2-4 दिन पर सर्नेछ भनेर। अब काँग्रेसको बैठक पनि पहिले यो महाधिवेशनकै विषयमा एक महिना डेढ महिनै जस्तो चलेको थियो। अब यो महाधिवेशन सार्ने विषयमा कति दिन चल्ने हो या महाधिवेशन हुने हो? अब काँग्रेसलाई सबैले हेरिरहेका यो समयमा नेपाली काँग्रेसले कस्तो निर्णय गर्ने हो र कस्तो महाधिवेशन गर्ने हो त्यो चाहिँ हेर्नु नै पर्नेछ। तर के सत्य भने काँग्रेस धेरै ढिलो भयो। हवस्, धन्यवाद।